हे त्यसै विरोध भा होइन हाम्रो, भा होइन हाम्रो, के छुट्याउँथ्यौ राम्रो र नराम्रो माया पानको पात।
हे व्रत नहौ साडेझैं सन्नाछौ, साडेझैं सन्नाछौ, कास्कीतिर टोल टोलमा गन्नाछौ माया पानको पात।
हे आफ्नै कारण छौ सत्तुर हँसाको, छौ सत्तुर हँसाको, मगनाको तिमी छौ बसाको माया पानको पात।
हे तिमीले गर्यौ चुरी र फुरी, चुरी र फुरी, बसाइरहन्छु चिनेनौ कस्तुरी माया पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला।
हे धेरै पछि इन्द्रेणी आएको, इन्द्रेणी आएको, तरक तरक गर्दैछौ के भएको माया पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। इन्द्रेणी आएको, इन्द्रेणी आएको, तरक तरक गर्दैछौ के भएको माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला।
हे के छ खबर घरतिर नानी, घरतिर नानी, भेट्न आइछौ गाईका पुरानी माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। घरतिर नानी, घरतिर नानी, भेट्न आइछौ गाईका पुरानी माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
ए हराएको श्रीमान पाएको छु, श्रीमान पाएको छु, दुईटा छोरी साथैमा ल्याएको छु माया
पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। श्रीमान पाएको छु, श्रीमान पाएको छु, दुईटा छोरी साथैमा ल्याएको छु माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला।
ए सुखी छौ कि ज्यानले दुःख पाएको छ, ज्यानले दुःख पाएको छ, तिमलाई भेट्दा आनन्द आएको छ माया पानको पात। ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला। ज्यानले दुःख पाएको छ, ज्यानले दुःख पाएको।
कति नि पा छैन, रातमा निन्द्रा दिनमा भोक छैन। माया
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। कति नि पाछैन, कति नि पाछैन, रातमा निद्रा दिनमा भोक छैन।
राम राम।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए तिमीले चाहे नजिकै पर्दिन्थे, नजिकै पर्दिन्थे, भोक निन्द्राको मै दबाई गरिदिन्थे। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। नजिकै पर्दिन्थे, नजिकै पर्दिन्थे, ए भोक निन्द्राको मै दबाई गरिदिन्थे। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए घाँस दाउरा बुलबुले ओराली, बुलबुले ओराली, खोज्दै हिँड्यौ भर्खरकी कोराली। माया
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। बुलबुले ओराली, बुलबुले ओराली, खोज्दै हिँड्यौ भर्खरकी कोराली। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए झुटो बोल्दा तिमीले के पाउनी छौ, तिमीले के पाउनी छौ, म सोझोलाई दोष मात्रै लाउनी छौ। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। तिमीले के पाउने छौ, तिमीले के पाउने छौ, ए म सोझोलाई दोष मात्रै लाउने छौ। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए यो बिमाको मुटुका जलाउँछौ, मुटुक नै जलाउँछौ, मनमायासँग लभ लेटर चलाउँछौ। माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मुटु नै जलाउँछौ, मुटु नै जलाउँछौ, मनमाया लभ लेटर चलाउँछौ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए सुख दुःख भावीकै हातमा छ, भावीकै हातमा छ, तिमीले छोड्यौ मनमाया साथमा छ। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिन।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए दुःख सुख गफ हुन्छ दिन दिन, गफ हुन्छ दिन दिन, पाकी छैनन् पाउनी त हो भन्छिन्। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। गफ हुन्छ दिन दिन,
यिनीले गरे घरमा छोरा बा भन्दै रुन्छ रे। माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। यिनीले गरे, यिनीले गरे, घरमा छोरा बा भन्दै रुन्छ रे। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे भिमा तिमीले के भन्न चाकी हौ, के भन्न चाकी हौ, के कारणले छोडेर गएकी हौ? माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। के भन्न चाकी हौ, के भन्न चाकी हौ, के कारणले छोडेर गएकी हौ? माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे रुँदै हिँड्थे यही छोरी बोकेर, यही छोरी बोकेर, सुखाइदिनौ बोतलमा धोकेर।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। यही छोरी बोकेर, यही छोरी बोकेर, सुखाइदिनौ बोतलमा धोकेर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे अल्लारेपन लाएछु म त, लाएछु म त, ए खान पिउन छोड्या छु आउन त। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। लागेछु म त, लागेछु म त, ए खान पिउन छोड्या छु आउन त। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए एक ठाउँ टोपी एक ठाउँ थियो झोला नि, एक ठाउँ छुट्या थियो झोला नि, लुकी छेपी खाइन्छ होला नि। माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। एक ठाउँ थियो झोला नि, एक ठाउँ थियो झोला नि, लुकी छिपी खाइन्छ होला नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे धर्मैतिर भयो ज्यान थिर त, भयो ज्यान थिर त, पापीको मन छ पापैतिर त। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। छ ज्यान थिर त, छ ज्यान थिर त, पापीको मन छ पापैतिर त। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे तिमी आफ्नै म आफ्नै सुरा छ, हो कि होइन? तिमी आफ्नै म आफ्नै सुरा छ, जाँडखानीको झन् ठुला कुरा छ। माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। म आफ्नै सुर छ, म आफ्नै सुर छ, जाँडखानीको झन् ठुला कुरा छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए जे गर्दा नि दिन्नौ भो उछार त, दिन्नौ भो उछार त, सोझो न कुकुरको पुछार त, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। दिन्नौ भो उछार त, दिन्नौ भो उछार त, सोझो न कुकुरको पुछार त, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे घाँस काटौला जोबाने गोरुलाई, जोबाने गोरुलाई, आफू जस्तै नसोच अरूलाई। माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। जोबाने गोरुलाई, जोबाने गोरुलाई, आफू जस्तै नसोच अरूलाई। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए गर्दै हिँड्छौ को को छैन, को को छैन, तिम्रो बुद्धि सुध्रनी भएन, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। को को छैन, को को छैन, तिम्रो बुद्धि सुध्रनी भएन, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे कस्ती थिए दुब्लाउँदै गएँ म, कस्ती थिए दुब्लाउँदै गएँ म, तिम्रै कारण घर नघाट भएँ म। माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। दुब्लाउँदै गएँ म, दुब्लाउँदै गएँ म, तिम्रै कारण घर नघाट भएँ म। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए आफै हिँड्यौ अन्तै मन मोडेर, अन्तै मन मोडेर, देउता जस्तो श्रीमान छोडेर, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। अन्तै मन मोडेर, अन्तै मन मोडेर, देउता जस्तो श्रीमान छोडेर, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए लेक साइडमा पलायो निउरो, पलायो निउरो, राक्षस जस्तो बेहोरा छ
विरोध भाव होइन हाम्रो, भाव होइन हाम्रो, के छुट्याउँथ्यौ राम्रो र नराम्रो। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। भाव होइन हाम्रो, भाव होइन हाम्रो, के छुट्याउँथ्यौ राम्रो र नराम्रो। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे व्रत नहौ साँडे झैँ सन्ना छौ, साँडे झैँ सन्ना छौ, कास्कीतिर टोल टोलमा गन्ना छौ। माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला साँडे झैँ सन्ना छौ, साँडे झैँ सन्ना छौ, कास्कीतिर टोल टोलमा गन्ना छौ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
हे आफ्नै कारण छौ सत्तुर हँसाको, छौ सत्तुर हँसाको, मगनाको तिमी छौ बसाको। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। छौ सत्तुर हँसाको, छौ सत्तुर हँसाको, मगनाको तिमी छौ बसाको। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे तिमीले गर्यौ चुरी र फुरी, चुरी र फुरी, बसाइरहन्छु चिनेनौ कस्तुरी। माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। चुरी र फुरी, चुरी र फुरी, बसाइरहन्छु चिनेनौ कस्तुरी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
हे छान पैछान त केही छैन तर, केही छैन तर, दुःख पाइछौ फर्केर आऊ घर। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। केही छैन तर, केही छैन तर, दुःख पाइछौ फर्केर आऊ घर। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए तिमीसँग कति दिन रिसाउने, कति दिन रिसाउने, बुढेसकालमा के दुःख बिसाउने। माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। कति दिन रिसाउने, कति दिन रिसाउने, बुढेसकालमा के दुःख बिसाउने। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
हे तिम्रै कारण तिम्रै ज्यान हेला भो, तिम्रै ज्यान हेला भो, छोरीहरूको बिहे गर्ने बेला भो माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला तिम्रै जाने लामो, तिम्रै जाने लामो, छोरीहरूको बिहे गर्ने बेला भो माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए नछुटिनी मायाको डोरी छ, मायाको डोरी छ, आमा पाल्ने फुल जस्ती छोरी छ, माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, मायाको डोरी छ, मायाको डोरी छ, आमा पाल्ने फुल जस्ती छोरी छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे बिहे गरी सुधार्नु पर्ला घर, सुधार्नु पर्ला घर, आमा पाली बस्लान् त जीवनभर माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, सुधार्नु पर्ला घर, सुधार्नु पर्ला घर, आमा पाली बस्लान् त जीवनभर माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए आशा छ है जिन्दगी भरिलाई, जिन्दगी भरिलाई, अंश काटी दिन्छु म छोरीलाई, माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, जिन्दगी भरिलाई, जिन्दगी भरिलाई, अंश काटी दिन्छु म छोरीलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए बाहिर बाहिर रमाउँदैन छेउ, रमाउँदैन छेउ, आफै आउँछ पाइ छैनौ के दिन छेउ, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए रमाउँदैन छेउ, रमाउँदैन छेउ, ए आफै आउँछ पाइ छैनौ के दिन छेउ, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए तिमीलाई मैले राम्ररी चिन्या छु, राम्ररी चिन्या छु, जागिर खाथे सुर्खेतमा 3 बिघा खेत किन्या छु, माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, राम्ररी चिन्या छु, राम्ररी चिन्या छु, सुर्खेतमा 3 बिघा किन्या छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए न छ बुद्धि न आउँछ ज्ञान र ध्यान, नआउँछ ज्ञान र ध्यान, मेरा छोरी मै गर्छु कन्यादान। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। नआउँछ ज्ञान र ध्यान, नआउँछ ज्ञान र ध्यान, मेरा छोरी मै गर्छु कन्यादान। माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए यी छोरीलाई दिएनौ रुखो घाँस, दिएनौ रुखो घाँस, मेरो लागि भइसक्यौ स्वर्गे बास। माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। दिएनौ रुखो घाँस, दिएनौ रुखो घाँस, मेरो लागि भइसक्यो स्वर्गे बास। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। रफिक मिया र लालु गुरुङको सङ्कलनमा रहेको यो निकै मिठो गीत बमबहादुर कार्की, प्रेमराजा महत, किस्सा सुधा ढुङ्गाना, मिरा राणा मगर, सुमित्रा गुरुङ र सरला गाउँछन्। उहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। उहाँहरूको यो निकै मिठो कालजयी भाका अहिले भने हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युबमा तपाईँका साथमा राख्यौँ। नेपालका अति अग्रज पुराना कलाकार, दोहोरीमा सधैँ फर्स्ट सेकेन्ड आउने टिम, अहिले उमेरका कारणले धेरै पछि गाएको कारणले भिमा सुवेदी दिदीको अलि आवाजमा खड्केको महसुस भयो। उहाँ पहिला दोहोरीमा आफ्नो प्रतिस्पर्धीलाई यस्तै गर्नुहुन्थ्यो भने श्रीराम अधिकारी कैयौँचोटि नेपाल फर्स्ट भइसक्नु भएको छ। भिमा दिदी पनि, यहाँहरू दुवैलाई हार्दिक सम्मान। यहाँहरू दुवैजनालाई silver 6 warm therapy oil, current chow chow, Jagdamba group, Boston लोक सुसेली समूहमा लगेर मिन केसीले अमेरिकामा गीत गाएर पठाउनु हुनेछ भने सान फ्रान्सिस्कोमा गएर मोमो करी खाएर तपाईँहरूको रोग हटाउनु होला। भिमा दिदीका गीतहरू धेरै छन्, मैयाउला सुर्खेत भेरीको पुलतरी लगायत यति धेरै गीत छन्। श्रीराम दाईको पनि त्यस्तै धेरै गीतहरू छन्, उहाँले भजन बढी गाउनुहुन्छ। दुवैजना उत्तिकै रमाइलो हुनुहुन्छ। सुर्खेतबाट हरि अधिकारी सर आउनु भएको छ यहाँ, कोरियादेखि सिङ्गर आउनु भएको छ यहाँ। एकदम धन्यवाद छ। आज भिमा सुवेदीलाई भूमिका बए, कृष्ण बजगाई, प्रतिमा कणेल र मनमाया वाइबा भूमिका शाहले साथ दिनुभएको छ भने हाम्रो श्रीराम अधिकारी दाईलाई खुमडाँगी र भूपेन्द्र पराजुली, कोही अमेरिकादेखि आउनु भएको छ, कोही कतारदेखि, कोही अस्ट्रेलियादेखि आउनु भएको छ, कोही मलेसियादेखि आउनु भएको छ यहाँ भने कोही दार्चुलाबाट, कोही ताप्लेजुङबाट, हरेक क्षेत्रका जुनसुकै ठाउँबाट आउनुभएका यहाँहरूलाई हार्दिक सम्मान भने टेलिभिजनमा हेर्नुभएका र युट्युबमा हेर्नुभएका सबैलाई हार्दिक हार्दिक सम्मान छ। भिमा दिदी के भन्नुहुन्छ?
हाम्रो इन्द्रेणी टिम यो सबै कलाकारको दुःख बेसाउने र यो माइती थलो भन्न चाहन्छु म। हरेक ठाउँबाट छरिएर भौतारिएर दुःख पाएर आएको हाम्रो कलाकार साथीहरूले यहीँ आएर नै पिर दुःख बिसाउनुहुन्छ र यो इन्द्रेणीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनी प्रतिमा कँडेल, भाइ कृष्ण कँडेल, सबभन्दा पनि बहिनीको योगदानले नै उहाँले एकदमै साथ दिने, जहिले पनि उहाँले धेरै साथ दिएको हुनाले पहिला पहिला कृष्ण भाइ एक्लै एक्लै हिँड्दाखेरि खाना नखाएर हिँड्ने, भोक भोकै हिँड्ने, पानी नखाँदै हिँड्दाखेरि ओठ मुख सुकेको बेला प्रतिमा बहिनीले पानी खुवाएर अनि मुसारेर हाम्रो भाइलाई खुसी पारेर कार्यक्रम पठाउनुहुन्थ्यो। म पनि पछि पछि जाने। म फेरि एकदमै झगडा गर्थेँ, यो भिमा दिदी झगडा गर्छ धेरै नल्याउनु है भने, किन नजाने म मेरो भाइका घर भने। म पनि पछि पछि जाने। एकचोटि बहिनीको ब्लाउज लगाएर मैले तिजको गीत गाउने बेला मलाई ब्लुज भएन रातो, अनि मैले प्रतिभाको ब्लुज लगाएर मलाई ठिकै भयो। पहिला प्रतिभा दुब्लो थिइन्, म पनि दुब्लो, अनि तिजको गीत गाउन गएको म फर्स्ट भएको हेर्नु, सिरैमा लाउने शिरबन्दी मेरो भन्ने गीत हो त्यो, पहिला लोचन भट्टराईसँग गाएको 52 सालमा गाएको गीत हो। त्यही गीतलाई तरुनी छँदाखेरि हेर्नु है।
तपाईँ तरुनी छँदाखेरिको है दिदी?
त्यही भएर हामी सबै कलाकारहरूको एकता हुनुपर्छ, एक आपसले सबैलाई माया गर्नुपर्छ। सातवटै प्रदेशको कलाकार अग्रज नयाँ नयाँ भाइ बहिनीलाई पनि अवसर दिनुपर्छ। अझ त्योभन्दा पनि मैले सबभन्दा पहिला त अझ सङ्गीतकारलाई प्राथमिकता दिन्छु, किनभने भात खाँदाखेरि तरकारी भएन भने त भात खाइन्न नि त। सङ्गीतकारहरू सबैलाई म एकमुष्ट ढोक दिन चाहन्छु। मेरो पालाको जोडी तिनजना छन्, अब कसलाई हेर्ने कसलाई नहेर्ने। पाउकाजी सुरुको, दोस्रो कृष्ण ढाका टोपी, तेस्रो फेरि चस्मा लगाउने हाम्रो कृष्ण गुरुङ दाई। उहाँले त अलिक टेर्नुहुन्थेन पहिला हामीलाई, बाहुने साहुने यो भिमा सुवेदी कति आएको यो नाचघरमा, कसले बोलायो कसले बोलायो। हामी फेरि लड्दै लड्दै गइहाल्ने। मेरो बहिनी थियो दुर्गा गुरुङ साथी, उहाँको भिनाजु पर्नुहुन्छ। दुर्गाको भिनाजुको नाताले पछि पछि गएर छोड्दै नछोडेर चिया खाएर अनि झगडा गर्दै हिँड्थ्यौँ हामी पहिला है। त्यो पुरानो सम्झना आइरहन्छ, पुरानो साथीहरूलाई एकदमै माया लाग्छ, भेट हुँदा खुसी लाग्छ। श्रीराम दाई पनि पहिला अब भेरीतिरको तरुनीलाई नटेरेर राप्तीतिर हुनुहुन्थ्यो, राप्तीतिर। हामी गण्डकी धौलागिरीतिर पनि जोडिन्थ्यौँ। अनि अम्बर बिरे दाईसँग गाउँथेँ गाना मैले धेरै, सबभन्दा बढी। ध्रुव बानिया दाईसँग पनि गाएँ, प्रेमराजा दाईहरूसँग पनि धेरै गीत गाइयो। अनि हाम्रो सुर्खेततिरको कृष्ण भाइसँग पनि मैले धेरै गीत गाएँ पहिला। भाइले पनि धेरै ठाउँमा सबैलाई भेटघाट गराउँदै लग्नुहुन्थ्यो। कोही कलाकारले धेरै पैसा कमाउँछन्, कसैले कमाउनन्, हामी एउटै हौँ, हामी एउटै थलोमा हुर्किएको कलाकार हो, सानो ठुलो जस्तो भए पनि सबैलाई सम्मान व्यवहार यो इन्द्रेणीले गराएको छ। त्यही भएर पनि मलाई अति नै खुसी लाग्छ। तिला गरन्जालाई सम्झिँदै अम्बर गरन्जा र पवित्र घरती मगर, लोचन भट्टराई, बसन्ती राई र चन्द्रा गुरुङ, तेजबहादुर केसी दाई, यज्ञ गिरीलाई सम्झिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
दिदीले प्रतिमा कणेलदेखि कृष्ण गुरुङसम्मको यहाँ सबै चिजहरू इतिवृत्ति भनिसक्नु भएको छ। सबैजनालाई धन्यवाद। दिदीको मनमा पाप पटक्कै छैन। श्रीराम दाई, कस्तो मिठो जोडी के तपाईँहरूको गीत गाउनुमा, यहाँलाई हार्दिक सम्मान।
हार्दिक धन्यवाद छ। सर्वप्रथम यो माहौल मिलाइदिनु भएकोमा सम्पूर्ण इन्द्रेणी इन्टायर टिमलाई हार्दिक सम्मान टक्राउन चाहन्छु। र यतिखेर मसँग सँगै बसेर मलाई साथ दिनुहुने मेरो आदरणीय व्यक्तित्वहरू भूपेन्द्रजी अनि मेरो भाइ खुमडागी लगायत सम्पूर्ण इन्द्रेणी इन्टायर टिमलाई हार्दिक सम्मान टक्राउँदै यो कार्यक्रम हेर्न पाल्नुहुने सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक सम्मान र यो कार्यक्रम हेर्ने देश विदेशबाट सम्पूर्ण मेरा भगवान दर्शक महानुभावहरूमा हार्दिक सम्मान टक्राउन चाहन्छु। भिमा सुवेदी हामी एउटै साथी हौँ। अब पहिले पहिले सँगै गीत गाएर हिँडियो, आज मिठो गीत गाएर साथ दिनुभयो। भिमा सुवेदीज्यूलाई पनि हार्दिक सम्मान टक्राउन चाहन्छु। धन्यवाद।
हरिजी, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। यो कला संस्कृतिको चाहिँ जगेर्ना गर्ने जुन यो इन्द्रेणीको अभियान छ त्यसको लागि म कृष्ण कणेल लगायत हाम्रो प्रतिमा म्याडम र यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दाजु कृष्ण कणेल लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मौकाको लागि। र आज चाहिँ म आशा लामा ज्ञानमाला, म राष्ट्रिय कलाकार, त्यस्तै गरेर खोटाङ सेवा समाजको अहिले केन्द्रीय सदस्य पनि छु। र यो देशैभरि घटेको घटनाहरू हो। अहिले महिलाहरू एकदमै बलात्कृत भएर मर्नुपर्ने, मार्नुपर्ने यो एकदमै गम्भीर विषयहरू छ देशमा। र यही विषयलाई हामीले उठान गर्दै कहीँबाट पनि न्याय नपाएपछि इन्द्रेणी आएका छौँ। पक्कै पनि इन्द्रेणी हेरेर सुनेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइहरूप्रति चाहिँ रेश्मिका परियारलाई चाहिँ सामूहिक बलात्कार गरेर हत्या गरिएको थियो। यो चाहिँ खोटाङ चुइचुम्मामा, यो चाहिँ मेरो माइती गाउँ चाहिँ खोटाङ बजार हो र मेरो आफन्त पनि पर्नुहुन्छ रेश्मिका बहिनी, उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि दिन्छौँ। र 7 महिनासम्म चाहिँ उहाँले न्याय पाउनु भएको छैन र सानो 7 वर्षको बच्चा छ। अहिले पनि हामी माइती घर मण्डलामा जाँदैछौँ। हिजो पनि हामी माइती घर मण्डलामै थियौँ र आज पनि हामी त्यहीँ जाँदैछौँ। र यो राज्यले एकपल्ट इन्द्रेणी कार्यक्रम हेरिरहनुहुने सम्पूर्णले एकपल्ट रेश्मिका परियार जस्ता 7 जना बलात्कृत भएर चाहिँ हत्या भएको छ। एकदमै हत्याको विवरण हेर्दाखेरि पनि कसैको आँखाबाट आँसु थामिँदैन, त्यति निर्दय पूर्व हत्या गर्नु भएको छ र अहिलेसम्म चाहिँ एउटा 14 वर्षको बालकलाई मैले मारेको हो भनेर अरू हत्याराहरू चाहिँ खुलम खुल्ला हिँड्नु भएको छ र एकजना 14 वर्षको नाबालक बच्चालाई चाहिँ मैले मारेको हो भनेर उहाँहरूले भन्न लाएर अहिले बालगृहमा राखिएको छ। त्यो बच्चाको लागि हामी न्याय माग्न आएको छौँ। रेश्मिका परियार लगायत इलिसा विक र निर्मला पन्त जस्ता दिदीबहिनीहरूलाई हत्या गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा कानुन बनोस्, फाँसीको सजाय होस् भन्न चाहन्छु र त्यो बच्चाको न्यायको लागि केही पर्यो भने फेरि पनि म इन्द्रेणी आउँछु।
सम्पूर्णमा नमस्कार, म रोजी थापा, म पनि खोटाङबाटै हो। आज चाहिँ हाम्रो 8 दिन भयो लगातार हामीले चाहिँ माइती घरमा धरना लिएको। हाम्रो चाहिँ आजसम्म उहाँ रेश्मिका परियार बहिनीको 7 महिना भइसक्दा पनि एकजनाले पनि नसुनेको हुँदा, या त बाहिर या त खोटाङ कहीँ पनि नसुनेको हुँदा अहिले यो हालचालै भएको इनिसा विकको घटनाले चाहिँ हामीले पनि उहाँहरूको चाहिँ अब सुदूरपश्चिममा भएको भएर उहाँहरू चाहिँ धेरै मान्छे यहाँ हुलदुङ्गा मचाउन आउनु भएको थियो र हामी पनि उहाँको साथसाथै उहाँको सँगसँगै हाम्रो पनि केही न्याय हुन्छ कि न्याय मिल्छ कि भनेर हामी 8 दिन भयो लगातार लागिरहेका छौँ। र हामीले चाहिँ यो भन्न चाहन्छौँ, यो बहिनी चाहिँ एउटा सहकारीमा काम गर्नुहुन्थ्यो। कामबाट बेलुका घर आउँदाखेरि चाहिँ बाटोमा 6 जनाको समूहले बलात्कार गरेर हत्या गर्नुभएको थियो र उहाँले दिदीले भने जस्तो 14 वर्षको एकजनालाई मात्रै समातिएको छ र त्यो 14 वर्षको चाहिँ भक्तपुरमा कै सुधार केन्द्रमा राखिएको छ। उसलाई सोद्धाखेरि उसले भन्छ मैले मात्र मारेको हो भन्छ। दृष्टिविहीनहरूले त नपत्याउने कुरा हामीले कसरी पत्याउन सक्छौँ? एउटा 14 वर्षको बालकले 28 वर्षको महिलालाई मार्न सक्छ भनेर त्यो हुनै सक्दैन। अनि हामीले चाहिँ आज 7 महिना पुगेपछि उहाँ जो हत्यारा हुनुहुन्थ्यो उहाँको कपडा पनि भेट्न सफल भएका छौँ र त्यो कपडा लिएर हामी माइती घरमा धरना बसिरहेका छौँ। उसको 6 वर्षको बच्चाको खुसी खोसिएको छ। इन्द्रेणीमा देश विदेशमा रहनु सम्पूर्णले हेर्नुहुन्छ भनेर चाहिँ हाम्रो आवाज बाहिर नसुनिएको भएर यहाँ आएका छौँ। हजुरलाई कृष्ण सरलाई धेरै धेरै धन्यवाद यति बोल्न दिनुभयो।
इन्द्रायणी परिवार लगायत हाम्रो कृष्ण कँडेल सरलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी महिलाहरूले पनि केही गर्नु सक्नुपर्छ र आवाज उठाउनु सक्नुपर्छ भनेर हामी इन्द्रायणी परिवार भाटामा दुःख पोख्नु आएको छौँ। हाम्रो भनाइ र हाम्रो माग चाहिँ के भन्दाखेरि रेश्मिका परियार बहिनी चाहिँ 27 वर्षको हुनुहुँदो रहेछ र उहाँ चाहिँ सहकारीमा काम गर्ने क्रममा अफिस गएर घर आउँदै गर्दाखेरि जङ्गलमा 6 जनाको टिमले सामूहिक बलात्कार गरेर मारिएको रहेछ। 7 महिनासम्म यो भइरहेको सरकारले के हेरिरहनु भएको छ र अब आउने सरकारले पनि यसै गर्नुहुन्छ कि उहाँको छानबिन गर्नुहुन्छ? एउटा सानो बच्चा छ, बच्चा 6-7 वर्षको छ, 1 क्लासमा पढ्नु हुँदो रहेछ, मात्र हिजो मात्र गएर हामीले भेटेर आएको छौँ र अहिले पनि जाँदैछौँ। जति पनि निर्मला पन्थको जस्तै गरेर यो घटना पनि दबाउने हो कि अहिलेको सरकारले उहाँलाई कडाभन्दा कडा कारबाही दिनुहुन्छ भन्ने हाम्रो माग हो। मिलेर बलात्कार गरिएको भन्ने छ, उहाँहरूलाई चाहिँ आजीवन जेल चलानी होस् भन्ने हाम्रो माग छ जोरदारसँग। नयाँ आउने सरकारले चाहिँ अब बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय तोकियोस् र यो कानुनमा लेखियोस् भन्न चाहन्छौँ। अहिले भर्खरै 16 वर्षको एउटा बहिनीको पनि घटना सुन्नु आइएको छ। उहाँलाई चाहिँ 5 जनाले चाहिँ बलात्कार गरेर मारेको भनिएको छ, तर उहाँहरू चाहिँ नाबालक हुनुहुन्छ अरे। के नाबालकले पनि यस्तो अपराध कार्यमा संलग्न हुन सक्नुहुन्छ र? उहाँहरूको बुवा मम्मी घर फ्यामिलीहरूले यस्तै संस्कार सिकाउनु भएको हो कि लुकाएर राखिरहनु भएको छ? एउटा नाबालिका मरिरहेको छ र उहाँ अपराधीहरू चाहिँ खुलामखुला हिँडिरहेको छ र उहाँहरूलाई जोगाइराखेको छ। यस्तो कार्य चाहिँ नहोस्, एकदमै जोसुकै होस्, हाम्रै घर परिवार, हाम्रै बाउ होस्, हाम्रै दाजुभाइ, आफ्नै छोरा भए पनि अपराधी भनेको अपराधी नै हो। उहाँहरूलाई कानुन अनुसार एकदमै कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्न चाहन्छु। र सम्पूर्ण यहाँ जति पनि हुनुहुन्छ आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजनालाई हृदयदेखि नै नमन गर्न चाहन्छु। धन्यवाद।
रेश्मिका परियारलाई न्याय चाहियो भन्दै यहाँहरू आउनुभएको छ। साँच्चै बलात्कार गरेर मार्नेहरूलाई कडाभन्दा कडा कानुन चाहियो। एउटा व्यक्तिलाई 4-5 जना मिलेर बलात्कार गरेर मार्छन् भने त्योभन्दा यो धरतीमा जघन्य अपराध केही पनि हुँदैन। त्यसकारण बम्मै लगेर छोरी बहिनी बेच्ने र यी बलात्कार गरेर मार्नेलाई यकिन भएपछि मात्र त्यसरी सजाय दिनुपर्छ। यदि नत्र भने बदमासहरू फुत्किने, निर्दोषहरू सजायका भागी हुने हुन सक्दछ। त्यसकारण यसलाई बडा गम्भीर रूपबाट छनौट गर्नुपर्छ।